नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर र जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारी गराइरहेका छौँ। यही क्रममा आज हामी म्हेपी स्थित रहेको म्हेपी अजिमा मन्दिरमा उपस्थित भएका छौँ। यहाँहरूलाई आजको यस कार्यक्रममा म्हेपी अजिमाको धार्मिक ऐतिहासिक पक्षको बारेमा जानकारी गराउनेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अजिमा माताको दर्शनबाट। म्हेपी मन्दिर म्हेपी स्थित रहेको छ। प्राचीन धार्मिक स्थलको रूपमा रहेको यस मन्दिरलाई धेरैले अजिमाको रूपमा पुज्ने गरेकाले यसलाई म्हेपी अजिमा पनि भनिन्छ। मन्दिर अग्लो ठाउँमा अवस्थित रहेकोले लगभग 55वटा सिँढी पार गरेपछि मात्र यो मन्दिर परिसरमा पुग्न सकिन्छ। सिँढी चढ्नुअघि मुख्य द्वारमा दायाँतर्फ नील गोपालेश्वर महादेव र बायाँतर्फ भगवान गणेशको दर्शन गर्न सकिन्छ। महादेवको मूर्तिसँगै चैत्यहरू पनि रहेका छन्। यी चैत्यहरू भक्तजनले आफ्ना दिवंगत आफन्तको नाममा बनाउने गरेको पाइन्छ। मन्दिरमा आएका भक्तजनले चढाएको जल अक्षता लगायत दिवंगत आत्माले पाउने जनविश्वास रहेको छ। मन्दिर प्रवेश गर्न सिँढी पार गर्दै गर्दा बायाँतर्फ चैत्य, हनुमान र रामसीताका मूर्तिहरू स्थापित गरिएको देख्न सकिन्छ। लगभग 55 सिँढी पार गरेपछि म्हेपी मन्दिर परिसर भित्र पुगिन्छ। मन्दिर परिसरमा म्हेपी अजिमाको मन्दिर दुई तल्ले शैलीमा निर्मित छ। उत्तरतर्फ मुखाकृत सो मन्दिरमा माताको शिलामूर्ति रहेको छ। म्हेपी अजिमाको नाम आशामा पनि रहेको पाइन्छ। यस मन्दिरलाई योगाम्बर ज्ञानेश्वरीको मन्दिर भन्ने पनि चलन रहेको छ। मन्दिरभित्र म्हेपी अजिमाका साथै अष्टमातृकाहरू, कर्कोट नाग, अग्नि, गणेश लगायतका देवी देवताको दर्शन गर्न सकिन्छ। यो मन्दिर दैनिक बिहान 3 बजे खुलेर बेलुकी 8 बजे बन्द हुने गरेको पुजारीको भनाइ छ। यस मन्दिरमा दैनिक नित्य पूजा बज्राचार्य थरका मूल पुरोहितले गर्ने गर्दछन्। मह भनेको नेवारी भाषामा शरीर र पी भनेको पीठ भन्ने शब्दबाट व्युत्पत्ति भएको मानिन्छ। यसको अर्थ मानव शरीरमाथि देवता विराजमान भएको भनाइ छ। यस मन्दिरमा विशेष गरेर मंगलबार र शनिबारका दिन विशेष भिड हुने गर्दछ भने पर्वमा विवाह पञ्चमी, सरस्वती पूजाको दिन पनि श्रद्धालु भक्तजनहरूको उल्लेख्य उपस्थिति रहने गरेको बताइएको छ। यो मन्दिर कहिले स्थापना भयो भन्ने यकिन भने छैन। स्वयम्भू चैत्यभन्दा अघि नै यस मन्दिरको उत्पत्ति भएको किंवदन्तीमा प्रचलित रहेको पाइन्छ। पाटनका अधिकांश बज्राचार्यहरूले यस मन्दिरलाई कुल देवताको रूपमा मान्ने गरेका छन्। कोरोना कहरले लामो समयसम्म बन्द रहेका मठ मन्दिरहरू खुलेसँगै भक्तजनको चहल पहल बिस्तारै यहाँ पनि देख्न सकिन्छ। मन्दिरका सम्बन्धमा मन्दिर सम्बन्धी रेखदेख गर्ने, पूजा गर्ने देउपाला अर्थात् पुजारी चिनिकाजी महर्जन यसो भन्नुहुन्छ।
सबै भक्तजन आउँदैछ भने मनले चिताएको पुरा हुन्छ भन्ने विश्वासले आइरहेको हुन्छ। अब यहाँ त अब आउनुहुन्छ, विद्या पनि दिने आउनुहुन्छ, धेरै जस्तो अब पाटनको पनि आउँछ। उहाँको देवालय नै कुलदेवता भन्ने हिसाबले बिहान त अब 3 बजे हुन्छ खुल्ला, 3 बजेदेखि बेलुका 8 बजेसम्म। अब धेरै भोज भयो भनेखेरि 8, 9, 10 बजे हुन्छ। बिहान 8 बजे, 6 बजेदेखि सुरु हुन्छ, 8, 7:30 दैनिक हुन्छ। नित्य पूजा भन्ने गुरुजुले गर्छ नित्य पूजा, हामी चाहिँ पालो बस्दिने मात्रै। बिहान 4 बजेदेखि त्यो 1.5 घन्टासम्म, 5-6 बजेसम्म। बेलुका अब आरती हामीले पनि गर्छ, गुरुजुले पनि आरती दिन्छ। त्यस्तो त छैन, अब लाइनै पूजा गरेर जान्छ होइन। अब धेरै जस्तो यो अजिमालाई पूजा गर्न आउँछ, सबै दर्शन गरेपछि धेरै नै छन्। श्रीपञ्चमी भएर हो कि अघि पछि त छैन त्यति, यो कि शनिबार मङ्गलबार हुनु पऱ्यो, अलिक भिड हुन्छ, नत्र त बिहान 8 बजेसम्म हुन्छ, त्यसपछि कमै हुन्छ। अब पहिलो पहिलो त थियो भिड, अब त्यही कोरोनाले गरेर बन्द भयो भने काहीँ जानु पनि भएन, अनि त्यही भएर पनि बन्द छ। स्थापना भन्दाखेरि यही उत्पादन भएको भन्नु। पहिला त यो पाटा छैन, पछि मात्रै बनाउन, त्यही 55 सालमा बनायो।
यस मन्दिरमा लगभग 300 वर्षअघि भक्तजनहरू आफ्नो मनोकांक्षा पूरा गर्ने हेतुले यस मन्दिरको देवलाई गोप्य देवताको रूपमा मानेर यहाँ योग ध्यान साधना गर्न आउँथे भन्ने भनाई प्रचलनमा रहेको छ। धार्मिक आस्था र विश्वासका कारण दैनिक भक्तजन मन्दिरमा दर्शन गर्न आउने गर्दछन्।
हजुर, म यहाँ बसेको चाहिँ धेरै वर्ष भयो। अनि मैले थाहा पाएअनुसार चाहिँ अब म चाहिँ डेली म यहाँ म्हेपी माता दर्शन गर्न आउँछु। अब आफ्नो आफ्नो विश्वास हुन्छ, आस्था हुन्छ। मेरो आस्था चाहिँ, मेरो विचार चाहिँ के छ भने आस्था चाहिँ म यहाँ दर्शन गर्न आउँछु र एउटा जस कुनै काम गरेको छ भने यो पुरा पनि भइरहेको छ। माताको शरणमा परेको छु, म दर्शन गरेको छु। हे माता, साक्षात् देवी माता, मलाई रक्षा गर्नुहोस्, जानेर अथवा नजाने केही गल्ती भएमा क्षमा याचना पाऊँ, घरमा सुख शान्ति समृद्धि सुस्वास्थ्य राम्रो होस् भन्छु। ओम श्री म्हेपी अजिमा माता देव्यो नमः भनेर म्हेपी अजिमा माताको दर्शन गर्न आउँछु। अहिलेसम्म मातालाई को दर्शन गरेपछि राम्रो भइरहेछ, मनमा शान्ति पनि भइरहेछ। लकडाउन पछि अलिअलि भइरहेछ, लकडाउन अगाडि जस्तो चाहिँ छैन। अलि मान्छेलाई चाहिँ अब कोरोनाको अलिकति प्रभाव परिरहेछ। दर्शन गर्न आउनुहुन्छ, अलि सोसल डिस्टेन्स नै छ, मास्क लाएर आउनुहुन्छ, पहिलाको भन्दा पातलो नै छ। अब केही विशेष कार्यक्रम भयो भने चाहिँ अलिकति अहिले जस्तो खाली चाहिँ हुँदैन, अलिक भिडभाडै हुन्छ, नत्र भने यस्तै हुन्छ, सिम्पल छ। अब शनिबार मङ्गलबार यस्तो चाडपर्वहरूमा चाहिँ अलिकति भिडभाड हुन्छ, नत्र भने अरू त छैन, सामान्य छ हजुर।
हजुर, म प्राय सधैँ जस्तो आउँछु यहाँ। हामी अब बच्चादेखि नै यो मन्दिरमा त हामी आउने जाने गरेर नै हो होइन। यो हाम्रो यो अजिमाको चाहिँ धेरै नै अब बयान छ होइन। हामी अब कतिपय दुःख पाएको मान्छेहरू यहाँ आएर चाहिँ दर्शन गरेर मलाई भयो भन्ने। अब यहाँ फेरि हाम्रो यहाँ यो म्हेपी मातालाई काटमार चल्दैन, यहाँ त पूजा मात्रै हुन्छ। कतिपयको बिहा व्रतबन्ध गर्नेहरू यहाँ हुन्छ। यो धेरै पहिलादेखि देखेका छौँ हामीले होइन। अब खास त अब भगवान् भनेकै नै अब दुःख हरण हो होइन। अब यहाँ पनि मान्छेहरू मेरो दुःख, अब कतिपयलाई दुःख परेको हुन्छ नि, मेरो दुःख हरण होस् भनेर आउँछन्। अनि पछि सुन्दाखेरिमा मेरो अजिमाले चाहिँ मेरो यस्तो गरिदिनु भयो भनेर धेरै सुनेको छु कि मैले। खास पुगेको छ भन्नुपर्छ। मलाई पनि यदा कदा म धेरै जसो आउँछु होइन। अब भगवान्मा त हामीले विश्वास हुने नै भयो। अब मलाई पनि यसो सानोतिनो प्रब्लम परेको बेलामा मैले अजिमा यताउति भने बेला बाइ the way त्यो अब भएको जस्तो मलाई महसुस भएको छ कि अजिमाको त्यति पावर छ यहाँको।
मन्दिर परिसरमा श्री योगाम्बर भजन मण्डल पनि रहेको छ, जहाँ दैनिक बिहान भजन कीर्तन गर्ने गरिएको पुजारीको भनाइ छ। मुख्य मन्दिरको दक्षिणतर्फ ललितासनमा रहनुभएका चतुर्भुज खड्ग वज्र सहितको डण्डा पात धारण गर्नुभएका भगवान गणेशको मूर्ति स्थापित रहेको देख्न सकिन्छ, जसलाई श्री खड्ग सिद्धि विनायक भन्ने गरिन्छ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन र भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई आज हामीले म्हेपी मन्दिर परिसरको बारेमा जानकारी गराइरहेका छौँ। यही क्रममा अब हामी मन्दिर परिसरमा रहेका विभिन्न देवी देवताहरूको बारेमा पनि यहाँहरूलाई बताउनेछौँ। आउनुहोस्। यस्तै मन्दिर परिसरमा रहेको भगवानको बुद्धको मूर्ति र चैत्यहरूले मन्दिर हिन्दू र बौद्ध धर्म दुवैको आस्थाको केन्द्रको रूपमा रहेको बुझ्न सकिन्छ। यसैगरी मन्दिर परिसरमा विभिन्न देवी देवताका दर्शन गर्न सकिन्छ, जसमा सरस्वती माता, बुद्ध भगवान, मञ्जुश्री, शिवलिङ्ग, श्री नवदुर्गा भवानी, मनोकामनामाई, विश्वकर्मा, राधा कृष्ण, नारायण, राम सीता, मायादेवीका मूर्तिहरू रहेका छन्। साक्षात देवीको रूपमा लिइने म्हेपी अजिमालाई अत्यन्त शक्तिशाली पीठको रूपमा लिइन्छ। स्वच्छ आत्माले मातालाई पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने विश्वास गर्नुहुन्छ मूल पुजारीको रूपमा पूजा गर्दै आउनुभएका सरस्वती बज्राचार्य।
बिहान यहाँ पूजा गर्छौँ माको। एकदम साक्षात देउता हो उहाँ चाहिँ म्हेपी अजिमा। मनले चिताएको पुग्छ। तपाईँहरूले एक चित्तले पूजा गर्नुहोस्, एकदमै राम्रो हुन्छ माको। अब म्हेपी मा भनेको महको देउने बसेको, यो म्हेपी भनेको हाम्रो शरीर हो, मह भनेको शरीर हो। उहाँको माथि बसेकोले म्हेपी अजिमा भनेको हो। उहाँलाई चाहिँ काँचो केही चल्दैन, पाकेको मात्रै फलफुल चाहिँ चल्छ काँचो है, फलफुल चाहिँ। अनि अरू पाकेको सबै पाकेको चल्छ। एकदमै देउता हो। हामीले चाहिँ मनले चिताएको पूजा राम्रो हुन्छ। यो चित्तले उ गर्नुहोस्। बिर त्यही वैशाख 1 गते जात्रा हुन्छ नि यहाँ, त्यो जात्रामा चाहिँ एकदमै ठुलो पूजा गर्छ। त्यो दिनमा आउनुहोस् तपाईँहरूलाई। बढी शनिबार आउँछ, मङ्गलबार, अनि अरू बार चाहिँ त्यति साह्रो आउँदैन। अरू चाहिँ अरू बेलामा चाहिँ हुँदैन। त्यही वैशाख 1 गते चाहिँ ठुलै जात्रा हुन्छ एकदमै, त्यो बेलामा आउनुहोस् होइन। अनि श्री पञ्चमीको दिन एकदमै मारामार थियो श्री पञ्चमीको दिनमा। अनि के विवाह पञ्चमी, अस्ति विवाह पञ्चमीको दिनमा पनि ठुलो धेरै नै थियो मारामार। मच्छिन्द्रनाथको मूर्ति बनाउनु पऱ्यो भने यहाँ माटो लिन आउँछ, अनि त्यो लिएर आउँछ के लिएर आउँछ, अनि अब पूजा गर्नुहुन्छ, अनि त्यहाँ माटो लिएर जानुहुन्छ, रातभरि पूजा गर्नुहुन्छ, अनि बिहान जानुहुन्छ उहाँ। पूजा त्यहाँ तल पनि पूजा गर्नुहुन्छ, यहाँ पनि पूजा गर्नुहुन्छ। पूजा गरेर अनि लिएर जानुहुन्छ।
म्हेपी अजिमाको मूल घर काठमाडौँ तलासे भन्ने ठाउँमा रहेको छ, जहाँ म्हेपी अजिमाको मूर्ति राखिने गरिन्छ। उक्त देवमूर्ति प्रत्येक चैत्र शुक्ल पूर्णिमाको दिन राति यस मन्दिरमा ल्याउने गरेको र वज्रयान विधि अनुसार पूजा आजा गर्ने चलन आजसम्म पनि चलिआएको छ। पूजा अर्चना पश्चात यसरी ल्याइएको मूर्ति पुनः तलाछेको मुख्य मन्दिरमा पुर्याउने गरिन्छ। यसैगरी म्हेपी मन्दिरमा अवस्थित डाँडोको माटो धेरै नै पवित्र मानिन्छ। यसै कारणले सेतो मच्छिन्द्रनाथ, पाटनको रातो मच्छिन्द्रनाथ, नाला करुणामय, किर्तिपुरको बाघ भैरव, चोभारको करुणामय र विजेश्वरीको मूर्ति बनाउन अथवा जीर्णोद्धार गर्नका लागि यहाँको माटो लैजाने परम्परा रहेको पाइन्छ। माटो लाने डाँडामा हरेक 12 वर्षमा पूजा आजा गर्ने गरिएको बताइएको छ। त्यस्तै माटो लग्दा एक दिन माटोलाई मन्दिरभित्र राखेर पूजा गर्ने र रातभर त्यही राखेर भोलिपल्ट मात्र लाने गरिन्छ।
यस मन्दिरलाई रातो मच्छिन्द्रनाथसँग जोडेर वर्णन पनि गर्ने गरेको पाइन्छ। जनश्रुति अनुसार स्वयम्भूका शान्तिकर वज्राचार्य सधैँ म्हेपी आउने गरेको र यहाँ आएर अष्टमातृकाहरूसँग संवाद गर्ने गरेको भनाइ छ। त्यस समय नेपालमा लामो अनिकाल भएको र सहकाल हुनको लागि शान्तिकर वज्राचार्यले आफ्नो छोरा योगाम्बरको भोग अष्टमातृकालाई दिएको किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार देवीलाई भोग अर्पित गरेपछि छोराको मृत शरीरबाट हंस उडेर कामारू कामाक्षमा रातो मच्छिन्द्रनाथको रूपमा जन्मिएको भनाइ छ। मन्दिर परिसरमा शिलालेख पनि रहेको छ। मन्दिरको पूर्वतर्फ शान्तिकर ध्यानाङ्कर ध्यानाश्रम पनि रहेको छ। यसैगरी मन्दिर परिसरमा विभिन्न नेवारी गुठी तथा समूहको कार्यक्रम गर्नका लागि सतल रहेका छन्। यस मन्दिरको व्यवस्थापन तथा संरक्षणका लागि 2057 सालमा म्हेपी संरक्षण तथा व्यवस्थापन समिति गठन गरिएको छ, जसले मन्दिरमा गरिने धार्मिक तथा सामाजिक कार्यका साथै निर्माणका कार्यहरू पनि व्यवस्थापन गर्ने गर्दछ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँलाई आज हामीले म्हेपी मन्दिर परिसरमा ल्याइ पुर्याएका थियौँ र यस मन्दिरको धार्मिक ऐतिहासिक पक्षको बारेमा कार्यक्रममा जानकारी गरायौँ। अन्य दिन हामी अर्को मन्दिरमा उपस्थित हुने नै छौँ। यतिन्जेलसम्मको लागि आजको यस कार्यक्रममा मलाई साथ दिनुहुने क्यामेरामा विवेक श्रेष्ठका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझीलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।
ਵਾਹਿਗੁਰੂ ਸਾਹਿਬ ਜੀ।